हैन, हामीले जनता सोझो सोझो छ, जे पनि गरे भइहाल्छ, यो मूर्खता मात्रै हो। त्यो भन्नेहरूको सोच्नेहरूको मूर्खता हो, त्यस्तो चिज हुँदैन त्यो। त्यो क्वेसनप्रति हामी सिरियस हुने हो र हामी आफ्नो ड्युटीप्रति सिरियस हुने हो कि बोल्नु हुँदैन, बोलेपछि पुरा गर्नुपर्छ। बोल्ने र पुरा गरिएन भनेपछि त्यो फटैमा जान्छ, पोलिटिक्समा त्यो संसदवादतिर जान्छ, जे भने पनि हुने, केही नगर्नुपर्ने। तर हामीसँगकोमा त्यो चल्दैन, जनतासँग त्यो चल्दैन, जनताको पोलिटिक्समा त्यो चल्दैन भने पुगेको छ प्रगति। अलिक गम्भीर समीक्षा हामीले गरेका छौँ, त्यसलाई निर्मम समीक्षा पनि भन्नु सक्नुहुन्छ, गम्भीर समीक्षा हामीले गरेका छौँ। किन भन्दा राजनीतिमा इमान्दारिता सबभन्दा ठुलो कुरा हो। दुईटा भन्छ, इमान्दारिता र नैतिकता, यो ठुलो कुरा हो। यो गुम्यो भनेपछि नि त्यो के हो भन्नुहुन्छ भने निष्प्राण पोलिटिसियन हुन्छ त्यो। उहाँहरूको बिचको कुरा भयो नि, तपाईँहरू आफ्नोमा गर्नुहोस्, हामीसँग नगर्नुहोस् भनेका छौँ कि हामीले। हामीसँगको विषय मात्रै हामीसँग गर्नुहोस्, तपाईँहरू आफ्नो विषय यता नजोड्नुहोस् भन्ने छ हाम्रो, होइन? त्यो कुरा पनि हामीले भन्यौँ। त्यसले पनि वार्ता टोलीको सदस्य र उहाँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि हुनुहुन्छ, सायद अहिले त विदेश विभाग प्रमुख पनि हो जस्तो लाग्छ, अनि डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो उहाँहरूको सरकारको तर्फबाट। हामीले झन्डै झन्डै 1.5 घन्टा हाम्रो छलफल भएको छ, आज वार्ता भएको छ, छलफल भएको छ। र नम्बर 1 हामीले कहाँनिर फोकस गऱ्यौँ भन्नुहुन्छ भने यो सरकारसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा ढिलो किन भयो एउटा, अर्को कुरा कहाँ पुगेको छ प्रगति, अलिक गम्भीर समीक्षा हामीले गरेका छौँ। त्यसलाई निर्मम समीक्षा पनि भन्नु सक्नुहुन्छ, गम्भीर समीक्षा हामीले गरेका छौँ। किन भन्दा राजनीतिमा इमान्दारिता सबभन्दा ठुलो कुरा हो। दुईटा भन्छ, इमान्दारिता र नैतिकता, यो ठुलो कुरा हो। यो गुम्यो भनेपछि नि त्यो के हो भन्नुहुन्छ भने निष्प्राण पोलिटिसियन हुन्छ त्यो, हैन? हामीले जनता सोझो सोझो छ, जे पनि गरे भइहाल्छ, यो मूर्खता मात्रै हो। त्यो भन्नेहरूको सोच्नेहरूको मूर्खता हो, त्यस्तो चिज हुँदैन त्यो। त्यसो भएको हुनाले हामीले यो कुरालाई पनि हामीले सिरियसली लियौँ र हामीले भन्यौँ कि निर्ममै समीक्षा हामीले गऱ्यौँ। गर्दाखेरि हामीले त हाम्रो साइडबाट भन्यौँ, गभर्मेन्टले केही हामीलाई भन्नु छ भने भने हुन्छ। तीन मुद्दे सहमति हामी पिसफुल्ली नेपालको पोलिटिक्सलाई नयाँ ढङ्गले अगाडि बढाउनेतिर छौँ भने यो बिचमा त्यसमा केही डिस्टर्ब हाम्रो भएको छ भनेपछि ठिक छ, हामी करेक्सन गर्छौँ, यहीँ आत्मआलोचना गरौँला। त्यसले चाहिँ तपाईँ सरकारको कामलाई प्रभाव पारेको छ भने हामीलाई लाग्दछ कि हामी धेरै कन्सर्न छौँ, हामी चाहिँ के ब्लाइन्डली आएको छैनौँ यहाँ भन्ने गरिन्छ नि बिबी, त्यो आएको छैनौँ हामी कन्ससली आएका छौँ। त्यसो भएको हुनाले जे भनेका छौँ त्यसमा त हामी प्रतिबद्ध छौँ, होइन? सरकारले आफ्नो जिम्मेवारी प्रतिबद्धता पुरा गर्ने सन्दर्भमा त कहाँ पुर्यायो भन्ने हाम्रो थियो। हुँदा केही वस्तुगत कारणहरू पनि राख्नुभयो प्रधानमन्त्रीले, केही चाहिँ आत्मगत कारणहरू पनि राख्नुभयो, जो यो ठुलै चाहिँ तपाईँको यो बिचमा जटिलतामा सरकार पनि पर्यो नि, ती कारणहरू पनि राख्नुभयो। र हाम्रो कोही त्यहाँ चाहिँ गलत मनसाय छैन। र कोही हाम्रो मान्छेले भन्छन् षड्यन्त्र फसाउने यताउता कुरा जो छ त्यो हामीले सोच्न सकिने कुरा पनि होइन। किन भन्दा एउटा सोचाइ बनाएर बुझाइ बनाएर नै यो पार्टीसँग वार्ता गरेर हामीले चाहिँ सम्झौता गरेको हो। त्यस कारणले म त्यसमा चाहिँ तपाईँको सरकार पनि म धेरै सिरियस पनि छु, म एकदम प्रतिबद्ध पनि छु भन्ने प्रधानमन्त्रीको छ। तर ढिलो त भयो, भएपछि यसलाई चाहिँ तपाईँको फिलिङ पनि चाहिँ रियलाइजेसन भन्छ नि, रियलाइजेसन पनि प्रधानमन्त्रीको अथवा सरकारको बढी नै छ। त्यसो भएको त हामी एउटा त्यहाँ पुगेका छौँ र जहाँ जहाँ चाहिँ कतिपय फेरि चाहिँ तपाईँको राज्यको मेकानिजमले चाहिँ एउटा स्पिडमा काम नगरिदिया कुरा पनि त्यहाँ आउँछ। त्यसलाई पनि अब के गर्ने कुरा आयो भन्दा टाइट गर्ने कुरा आयो, लुज भए टाइट गर्ने कुरा आयो। अब कतिपय फेरि के पनि होला भन्नुहुन्छ भने अहिले संसदवादी दलहरूको बिचमा जुन चाहिँ तपाईँको अन्तर्विरोध पैदा भएको छ, राजनीतिक सङ्घर्ष जो परिराखेको छ, एउटा सरकार अर्को सरकारको चाहिँ तपाईँको एगनेसमा अर्को चाहिँ संसदीय मोर्चा जो छ नि, त्यसले पनि प्रभाव पारे होला जस्तो लाग्छ। तर जहाँसम्म के हो भन्नुहुन्छ भने यो त देशको राजनीतिक मुद्दा हो, त्यसो भने यसमा चाहे सरकार पक्ष भन्नु चाहे प्रतिपक्ष कोही पनि यसको एगनेसमा जानुपर्ने कोही आवश्यकता हामीले देख्दैनौँ, यसलाई डिस्टर्ब गर्नुपर्ने आवश्यकता पनि देख्दैनौँ हामीले। अब त्यसलाई मानौँ न, उहाँहरूको कुरा त उहाँहरूको बिचको कुरा भयो नि, तपाईँहरू आफ्नोमा गर्नुहोस्, हामीसँग नगर्नुहोस् भनेका छौँ कि हामीले। हामीसँगको विषय मात्रै हामीसँग गर्नुहोस्, तपाईँहरू आफ्नो विषय यता नजोड्नुहोस् भन्ने छ हाम्रो, होइन? त्यो कुरा पनि हामीले भन्यौँ, त्यसले पनि कतै न कतै प्रभाव पारिराखेका देखिन्थ्यो। त्यसो भएको त यो सबैलाई अब चाहिँ तपाईँको स्ट्रिक्टली हामीले सच्याएर जाने भन्ने कुरा भएको छ एउटा। अब अर्को कुरा त्यसलाई कार्यान्वयन गर्ने कुरा छ। कार्यान्वयन गर्नेमा एउटा कमिटमेन्ट भनौँ, हामीले एउटा मेकानिजम पनि बनाएका छौँ आज, होइन? मैले अघि चाहिँ पत्रकार मित्रहरूलाई पनि भनेँ कि अब कार्यान्वयनमा केही ढिलासुस्ती भयो भनेर फागुन चाहिँ तपाईँको 21 गते हामीले सिग्नेचर गरेको यो सरकारसँगको सम्झौता भनौँ न, यो राजनीतिक प्रक्रियाको हाइट जो छ, उचाइ जो छ त्यो घट्यो भन्ने होइन। यसको उचाइ होइन, पोलिटिकल राजनीतिक उचाइ जो छ त्यो घट्यो भन्ने होइन, होइन, त्यसको प्रभाव घट्यो भन्ने पनि होइन, तर कार्यान्वयनमा केही जटिलता आयो भन्ने मात्रै। त्यसले के क्वेसन खडा गरेको छ मास लेभलमा पनि, आम पार्टी पङ्क्तिमा पनि, हाम्रै पार्टी पङ्क्तिमा पनि, नेपालका सबै चाहिँ तपाईँको परिवर्तन चाहने चाहिँ जनताको बिचमा क्वेसन त खडा भएको छ। त्यो क्वेसनप्रति हामी सिरियस हुने हो र हामी आफ्नो ड्युटीप्रति सिरियस हुने हो कि बोल्नु हुँदैन, बोलेपछि पुरा गर्नुपर्छ। बोल्ने र पुरा गरिएन भनेपछि त्यो फट्याइमा जान्छ, पोलिटिक्समा त्यो संसदवादतिर जान्छ, जे भने पनि हुने, केही नगर्नुपर्ने। तर हामीसँगकोमा त्यो चल्दैन, जनतासँग त्यो चल्दैन, जनताको पोलिटिक्समा त्यो चल्दैन भनेपछि पुरा गर्नुपर्छ। नगर्ने भए नभन्ने, सजिलो कुरा, नगर्ने भएपछि नभन्ने, यो कुरा पनि हामीले गऱ्यौँ र अनि आज चाहिँ एउटा नयाँ चाहिँ गति दिने हामी चाहिँ निष्कर्षमा पुगेका छौँ र सायद लाग्दछ यो बिचमा योसँग सम्बन्धित अथवा तीन बुँदेलाई कार्यान्वयन गर्नेसँग सम्बन्धित राज्यका चाहिँ निकायहरू जो छन्, मन्त्रालयहरू जो छन्, त्यहाँको मेन पावर जो छ यो चाहिँ तपाईँको यता केन्द्रित हुने र एक हप्तादेखि चाहिँ 10 दिनभित्र यसको चाहिँ तपाईँको नि परिणाम नयाँ निकाल्नेमा हामी पुगेका छौँ। हामीले फर्स्ट प्रायोरिटी के भनेका छौँ भन्दाखेरि अहिले पहिलो कुरा हाम्रा बन्दी साथीहरू, नेता र कार्यकर्ताहरू जो हुनुहुन्छ उहाँलाई छिट्टै छोड्नु पर्यो भनेका छौँ हामीले, होइन। छोड्नु भएन भने पनि हामी आत्तिहाल्नुपर्ने छैन, किन भन्दा यो त राजनीति हो, क्रान्ति हो, परिवर्तन आन्दोलन हो, सङ्घर्ष हो। यसले त के गर्छ, हामीलाई पनि केही क्वेसन खडा गर्ला। त्योभन्दा ठुलो चाहिँ तपाईँको नोक्सानी चाहिँ मूल्य चुक्ता त सरकारले गर्नुपर्छ।